पहराको छेउमा मेरो घर, सानो सानो बुकुरो, पहराको छेउमा मेरो घर। त्यही नि मिटर ब्याजले खाइदियो, अब मलाई झनै के को डर। सानो सानो बुकुरो, पहराको छेउमा मेरो घर। त्यही नि सहकारीले खाइदियो, अब मलाई झनै के को डर। 6 नम्बर ट्र्याक बजाइदिनु होला। अब मलाई झनै के को डर। सानो सानो बुकुरो, पहराको छेउमा मेरो घर।
छोरालाई पोहोर कालले खायो, दुखीको जीवन झन् दुखी भयो। छोरालाई पोहोर कालले खायो, दुखीको जीवन झन् दुखी भयो। आँसुको भेलले बगाउने भए, आँसुको भेलले बगाउने भए, बगाउँथ्यो संसार म कति रोएँ। पहराको कुनामा पोतला स्याउले मेरो घर, त्यही साउले खाइदियो अब मलाई झनै के को डर। सानो सानो कुकुर पहराको छेउमा मेरो घर, त्यही साउले खाइदियो अब मलाई झनै के को डर। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् दुःखले घेरेको।
देखेको। हस्, नमस्कार, धन्यवाद सबैलाई।
आदरणीय दिदीबहिनीहरूलाई अत्यन्तै राम्रो प्रस्तुति दिनुभयो। आगामी दिनहरूमा म अब तपाईँहरूको बिचमा नेकपा(एमाले) बाजुरा काठमाडौँ सम्पर्क मञ्चको संयोजनमा।
देशमा रोजगारीको अवसर नभएर दिनानुदिन युवा शक्ति विदेश पलायन भइरहेका छन्। मुलुकमा व्याप्त गरिबी, बेरोजगारी, लगानीको असुरक्षा जस्ता बहानामा युवा शक्ति विदेश पलायन भइरहेका छन्। नेपालमा योग्यता अनुसारको रोजगारीको अवसर नहुनु र श्रम अनुसारको पारिश्रमिक नपाउने कारणले राष्ट्र निर्माणमा केन्द्रित हुनुपर्ने युवा शक्ति दिनानुदिन विदेश पलायन हुँदा देशको अर्थतन्त्रमा नै असर परिरहेको छ। राष्ट्र निर्माणको शक्तिको रूपमा रहेको युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न राज्यले उचित नीति र योजनाहरू ल्याउन सक्नुपर्छ।